पूर्वानुमान प्रणालीलाई अझ विश्वसनीय, वैज्ञानिक र प्रभावकारी बनाउन जल, मौसम, जलवायु र हिमको अवलोकनको लागि उपकरण विस्तार, सञ्चालन र व्यवस्थापनलाई प्राथमिकतामा राखी आधुनिक प्रविधिको प्रयोग, पूर्वाधार विस्तार तथा दक्ष जनशक्तिको विकासमा बढी जोड दिइराखेका छौँ। साथै पूर्व सूचना प्रणाली, अर्ली वार्निङ सिस्टमलाई अझ सुदृढ पार्दै जोखिमयुक्त समुदायसम्म समयमै सूचना पुर्याउने कार्यलाई प्राथमिकतामा पनि राखिएको छ। यसको लागि स्थानीय तहमा यसको विषयमा कसरी जानकारी प्राप्त गर्ने, वेबसाइटमा राखेकै कारणले गर्दाखेरि पढ्न सकिँदैन, त्यसको कसरी गर्न सकिन्छ भन्ने कुराको निमित्त एउटा हामीहरूले तालिम दिन उपलब्ध गराइदिन पनि आवश्यक छ भने उहाँहरूले यो मौसमको अवस्था के कस्तो रहनेछ, हाम्रो क्षेत्रमा कसरी मौसम परिवर्तन हुन सक्छ र त्यसको चुनौती के छ भन्ने कुराको निमित्त उहाँहरूले आफै वेबसाइटबाट चाहिँ जानकारी लिनको निमित्त स्थानीय तहहरूमा पनि एउटा अभिमुखीकरणको आवश्यकता रहेको छ। यहाँहरूले दिनुभएको छ भन्ने कुरा पनि मैले जानकारी दिएको छु, तर पाएको छु, तर तल्लो तहसम्म धेरै हदसम्म अलि त्यसलाई हामीले महत्त्व दिन अझै पनि आवश्यक छ, अलिकति अपर्याप्त रहेको भन्ने जानकारी मैले पाएको छु। त्यसको साथै स्थानीय भाषामा पनि कसरी हामीहरूले यी जानकारीहरू उपलब्ध गराउन सक्छौँ, किन भन्दाखेरि म अहिले केही स्थानहरूमा जाँदाखेरि मैले यो भाषाको कुरालाई मैले बडो महत्त्वका साथ देखेँ मैले, किन भन्दा कतिपय व्यक्तिहरू सामान्यतया विशेष गरी महिला तथा बालबालिकाहरू त्यो स्थानीय भाषामा जो उहाँहरू त्यो बाहेक अन्य भाषामा उहाँहरूको चाहिँ पहुँच अलिक कम हुन्छ, उहाँहरूलाई स्थानीय भाषामै जानकारी गराउनु पर्ने अवस्था रहेको देखिएको छु। त्यसले गर्दाखेरि यस प्रकृतिको जनचेतना पनि आवश्यक रहेको यहाँहरूलाई जानकारी गराएँ।